झोछेँ ओमबहार दफ्तर र पुखुद्याँ पाको टोलले घेरेको ठाउँ हुन् रणमुक्तेश्वर। स्थानीय नेवारहरूले यसलाई पुलां भन्सा भन्छन्। यस ठाउँमा शाहवंशीय राजा रणबहादुरले अन्तिम सास छोडेका थिए। यतैतिरका बुढापाकाहरू भने रणबहादुरको टाउको नै छेदन भएको ठाउँ हुन् रे। जे जस्तो भए तापनि राजा रणबहादुर घाइते भई यस ठाउँमा आइपुगेर यहीँ उनको मृत्यु भए पश्चात उसैको नाउँमा यो मन्दिर रणमुक्तेश्वरले प्रख्यात बन्न पुगेका छन्। यस रणमुक्तेश्वरसँगै आजकल एउटा बडेमानको भवन बनेका छन्। यो भवन तत्कालीन मेयर विद्यासुन्दर शाक्यकालीन हुन्। यो भवन सांस्कृतिक कार्यक्रम गर्ने उद्देश्यले बनेका छन् भने यस भवनमा सङ्ग्रहालयको पनि व्यवस्था रहेको कुरा यहाँ टाँगिएका बोर्डमा लेखिएको छ। तसर्थ यो भवनलाई येँ देय् सांस्कृतिक छेँ भनिएको छ। रु 27,09,99,861 र 32 पैसामा भ्याटसहित भनिएको छ ले बनेका हुन् यो भवन। यो भवन पुरै उपत्यका सभ्यता अन्तर्गत बनेका छन्। झ्याल ढोका आदि इत्यादि बाहिरी भाग पुरै नेवाः शैली वास्तुमा बनेका छन्। 55 झ्याले दरबारको अर्को झलक प्रतिबिम्बित गराउने खाले देखिन्छन् यो भवन। पुरै भवन काष्ठ कलाकारीले भरिभराउ झ्यालहरू ढपक्कै ढाकेका छन्। झ्यालहरूले ढपक्कै ढाकेका छन्। हाल केही दिनदेखि यहाँ लगाइएको छेकबार हटाएका छन्। विडम्बनाको कुरो, यस भवन निर्माण गर्न लगाउँदा यहाँ पार्किङको व्यवस्था छुटाएका छन्। तसर्थ बिना पार्किङको येँ देय् सांस्कृतिक छेँ भन्न बाध्य छन्।